धुलोको कारण थातथलोबाट नै विस्थापित हुनु परेको भन्दै पाल्पाको रिब्दीकोट गाउँपालिका 2 कन्टी पोखराका स्थानीय सडक सङ्घर्षमा उत्रिएका छन्। पटक पटक स्थानीय सरकार र प्रशासनलाई ध्यानाकर्षण गराउँदा समेत माग सम्बोधनमा बेवास्ता गरिएको भन्दै स्थानीयले सडकमा टिप्परको आवत जावतलाई रोकेका छन्।
उहाँहरूले चाहिँ हामीसँग बसेर एउटा चाहिँ समझदारी पत्रमा हस्ताक्षर गरेर हामीले गर्नुपर्ने कुराहरू के र उहाँहरूले गर्नुपर्ने कुराहरू के, त्यसको विषयमा छलफल गरेर उहाँहरूले यो सहजता अपनाइदिनु भयो भने हामी बाटो चाहिँ खोल्ने पक्षमा छौँ।
स्थानीयले सडक कालोपत्रे हुनुपर्ने, सडक अधिग्रहण गर्दा पुगेको क्षतिको क्षतिपूर्ति पाउनुपर्ने, सडक खन्दा बिग्रेका पानीका स्रोतहरू संरक्षण गरिनुपर्ने, बाटोमा पर्ने विद्यालयमा कम्पाउन्ड घेरबार गर्नुपर्ने, क्षमताभन्दा बढी भार टिप्परले बोक्न नहुने लगायतका माग राखेर प्रदर्शनमा उत्रिएका हुन्। केही महिना पहिले टिप्परमा टाइम कार्ड लागू गरेर गति न्यूनीकरणको प्रयास भए पनि प्रभावकारी नियमन हुन नसकेको स्थानीयको गुनासो छ।
टिप्परको ज्यादातिर र बसी नसक्नु भएको अवस्थामा धुलो धुवाँ चाहिँ बर्सातको समयमा हिलोको कारणले खाल्टाभरि पानी जमेको भएर हिँड्न असहजता भएको छ, हिउँदोमा धुलै धुलो भएर असहजता भएको छ।
पाल्पाको रैना देवी छहरा गाउँपालिकाको सिद्धेश्वर र सोमादी सर्देबामा सञ्चालित खानीबाट चुनढुङ्गा ओसार पसार गर्ने टिप्परका कारण खानीसम्म पुग्ने पहुँच मार्ग छेउछाउमा पर्ने बस्तीका स्थानीय धुवाँ धुलोको शास्ति भोग्न बाध्य छन्। यता स्थानीय सरकार रिब्दीकोट गाउँपालिकाले भने खानीबाट चुनढुङ्गा बोक्ने टिप्परका कारण वडा नम्बर 2 कन्टी पोखरा सहित खानीको पहुँच मार्ग आसपासका स्थानीयमा पर्न गएको समस्या समाधानको लागि पहल गर्ने जनाएको छ।
परेका समस्या के हुन्, तत्कालीन र दीर्घकालीन। दीर्घकालीनलाई सम्बन्धित निकायमा जाने, तत्कालीनलाई बसेर चाहिँ अब गर्न सक्नेलाई चाहिँ हाम्रो आफ्नो प्रयासमा गर्न सक्ने चाहिँ कुराहरू चाहिँ गर्ने, त्यही हो।
खानी सञ्चालित क्षेत्रको कच्ची सडकमा तीव्र गतिमा गाडी कुद्ने गरेका कारण अत्याधिक मात्रामा धुवाँ धुलो उड्ने गरेको छ। स्थानीय सरकारले पहल गरेको बताए पनि प्रभावकारी नभएको कन्टी पोखराका स्थानीयको गुनासो छ। सुनिल कार्की, पाल्पा।